Today is February 23, 2026. So today we are going to start a trek. It is called Khumai Trek. It is also called a Great Machhapuchhre Trail. And it is started to the sun is rising and it's almost 6:40 a.m. in the morning. So we are going to take you to the journey to the Khumai Danda trek. Thank you. So अब हामी यो मिलन चोक भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट चाहिँ यता राइट साइडतिर हामी गाहाचोक भन्ने ठाउँको लागि चाहिँ यहाँबाट हामी छुट्टिँदैछौँ है त। ल, see you. च्याप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आमाको छोरो बाबाको छोरी, हाम्रो यो जोडी, हल्का सिरो कसम। कस्तो ओह्रालो हो यार है। डाँडैमा हावा चल्यो सरारा। So we have arrived at Ghachok. अब यहाँबाट हामी माथि जान्छौँ अनि त्यहाँबाट चाहिँ अगाडितिरको हजुरहरूको लागि भिडियोहरू बनाउँछौँ है त। यहाँबाट चाहिँ हामी सरीपाखा लाग्दैछौँ साथीभाइहरू। यो बाटो चाहिँ सरीपाखा भन्ने ठाउँ जान्छ, त्यहाँ गएर स्कुटर राखेर हामी माथि जाने। बाटो चाहिँ पुरै अफ रहेछ साथीहरू। यहाँ आत्ताबाट चाहिँ अब कुदिराखेका छौँ हामी चाहिँ। अब कस्तो हुन्छ हजुरहरूलाई यहाँ देखाइरहेको छौँ है। ल, धन्यवाद। Way to Khumai. So good morning everyone. It is around 7:34. हामी लगभग 1-1.5 घन्टामा चाहिँ यो सारीपाखा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ 1900 समथिङ मिटर छ। अब हामी जाने डाँडा उतै हो। र यहाँबाट अब हामीले चिया चाहिँ खान्छौँ अनि हाम्रो खुमै डाँडाको यात्रा सुरु हुन्छ। हस्, thank you. So we have arrived at this junction. Up to 45 to 50 minutes for us to reach here. So this is a junction.
So here is Hile Kharka where we have to head. खुमै जानलाई चाहिँ यो बाटो जाने हो अनि यो बाटो चाहिँ तल टुसा जाँदो रहेछ है गाइस। अब हामी चाहिँ जाने यताबाट। We will follow Annapurna South. You can see guys, अब यो 2000 भन्दा माथिको डिस्टेन्समा आएपछि गुराँसहरू पनि फुल्न सुरु भएछन्। फेब्रुअरी तिर आएछौँ हामी। लाली गुराँस चाहिँ फुलिसकेछन्। ल, यस्तो छ यता। सो डिस्टेन्समा देखिएको ठाउँ चाहिँ हेम्जा हो अनि त्यो गर्ज हुँदै पोखरातिर जान्छ। हामी चाहिँ तलबाट बाइक स्कुटरमा आएर यो बाटो, यो बाटो, यो बाटो, यो बाटो आउँदैछौँ। It's 9:05 a.m. in the morning. We have arrived at Tubu Hilltop. So view from here is nice. So we came all this way. So it is almost 10 a.m. in the morning and we have arrived at Hile Kharka. हामीलाई 2 घन्टा जस्तो लाग्यो आउन। अब यहाँ हामीले चिया चिया खान्छौँ होला, त्यहाँबाट यता माथितिर लाग्छौँ है त। सो अहिले बिहानको 10:20 भएको छ र हामी यो हिले खर्कबाट चिया अनि हामीले बेकरी अलिकति लिएर आएको थियौँ, त्यो खाएर अब माथि खुमै डाँडाको लागि यात्रा सुरु गरेका छौँ है ल साथीहरू। यो खुमै ट्रेकमा चाहिँ एउटा इन्ट्रेस्टिङ लागेको पक्ष भनेको यो नेक्स्ट डस्टबिन कहाँ छ भनेर पनि लेखिदिनु भएको छ र उहाँले एकदम म्यानेज गरेर चाहिँ गराउनु खोज्नु भएको यो ट्रेल। मलाई इम्प्रेस्ड भयो त्यो देखेर। So it's around 11:20 a.m. in the morning and we have arrived at Chimchime. So we think we are going to have our lunch here. So let me update you guys what will happen. Okay, see you.
सो अहिले हामी खाना खाने ठाउँमा आएका छौँ, चिचिम्ने भ्यू पोइन्ट होटेल भन्ने ठाउँमा। अब हामी यो डाइनिङ टेबलमा बसेर खान्छौँ। अनि यतापट्टि पुरै यो मर्दी हिमालको ट्रेल देखिँदो रहेछ। भ्यू ठिक बवाल छ। अहिले खाएको पनि देखाउँछौँ हामी। So we are going to have our lunch and the view is great. Guys, है, let's enjoy it. So good afternoon everyone. अहिले दिउँसोको 12:15 भएको छ र हामी यो ठाउँमा खाजा खाएर अब यहाँबाट खुमै डाँडाको लागि चाहिँ हामी हिँड्दैछौँ है त। See you on the way. अब बाटो चाहिँ कस्तो छ भनेर कसैलाई जिज्ञासा लागेको छ भने यो हिले खर्कबाट माथि आएपछि चाहिँ यस्तै उकालो तेर्सो तेर्सो उकालो उकालो खालको सिँढी रहेछ, यही लिएर जानुपर्छ। अब आरामले आफ्नो टाइम लिएर हिँड्नुपर्छ, एल्टिट्युड गेनको पनि ख्याल राख्नु पऱ्यो साथीहरू है। ल, अपडेट गर्दै गर्छु म हजुरहरूलाई। यो ठाउँको नाम के हो? तलको के थियो ठाउँ? ल, अहिले चाहिँ हामी 1 बजेको छ, 1 PM। अनि हामीले देउराली भन्ने ठाउँबाट आएका छौँ, चिचिम्ले भन्ने ठाउँबाट देउराली भन्ने ठाउँ आइपुगेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ नि माथि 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 जाँदै गर्छौँ हामी। सो सरीपाखादेखि हामी माथि खुमै डाँडासम्मको यात्रा गर्दैछौँ। अहिले बिचको पोर्सनमा छौँ। अनि यहाँ चाहिँ यो सिम्बल, यो ट्रेलमा चाहिँ यो खालको यो येल्लोमा ब्ल्याकले लेखेको सिम्बल हुँदो रहेछ है साथी हो। यसलाई फलो गर्दै हिँड्नको लागि विनम्र अनुरोध छ। Thank you. So hello everyone, we are in the middle of the way to Khumai डाँडा। अहिले यो भेगमा चाहिँ गुराँसहरू पनि फलिसकेको छ। एज you can C, पल्लो डाँडामा छ। अब यताको त देखिसक्नु होला। प्लस हिजो बेलुका यहाँ हिउँ पनि परेको रहेछ। यो तलतिर पुरै हिउँ छ। अब हामी सायद माथि पनि हिउँ भेट्छौँ होला है। So see you everyone, see you in the way.
अहिले दिउँसोको 2:30 PM भएको छ र we have arrived at rest camp. It is situated at 2940 meter. अब हामी यहाँभन्दा 300-400 मिटर जस्तो अगाडि जान्छौँ माथि खुमैको लागि। See you, and you can see beautiful. यो जङ्सनमा आइसकेका छौँ हामी र यहाँ you can see sign board, way to Khumai डाँडा भनेर। अनि माथि देखाएको यो येल्लोमा चाहिँ ब्ल्याक भनेको चाहिँ यो यही बाटो आउने फर्किने यही बाटो हो भनेर इन्डिकेट गरेको है। ल, अगाडि यो बाटो। 3000भन्दा माथि ट्राभल गरिरहेका छौँ। जाने बाटो चाहिँ यो हुँदै हुँदै त्यो हरियो हुँदै यसरी जाने हो, टपमा जाने हो। जाने ठाउँ देखेको छैन। Will keep you updating about what will going to happen. Keep tuning, guys. हामी यो खुमै जाने बाटोमा त्यो ठाउँमा पुग्ने हो। अहिले देखेको पनि छैन है। अब त्यो ठाउँमा हामी पुग्ने हो हिँड्दै हिँड्दै यो बाटो। So, everybody, welcome to Khumai Danda at the altitude of 3245 meter. So today we started our journey from Pokhara at around 6 a.m. and we started from Sri from the walking point at around 8. आज हामीलाई लगभग 8 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्न। अहिले हामी 4 बजे चाहिँ लगभग यहाँ आइपुगेका छौँ। Thank you. खुमै डाँडा माथि यो ग्राउन्ड समथल भागमा आइसकेका छौँ र यहाँ धेरै नै यो होटेलहरूको बोर्ड छ। अनि यहाँ अहिले यो तुसारो नलागेको भए चाहिँ होटेलहरू पनि देखिन्थ्यो। अब हजुरहरूलाई हामी खुलेपछि कतिखेर हुन्छ देखाउँछौँ राम्रोसँग है त। ग्रिन कटेज आइसकेका छौँ। आज हामी बस्ने भनेको एटी हाउसमा हो। Let's go and barge in है त गाइस। पुरै हिउँ पऱ्यो। ओहो, यी पुरै होटेलहरू छ है गाइस। यो अहिले बल्ल खुल्यो अलिअलि। सो हेलो एभ्रिबडी, हामी खुमै डाँडा आफू बस्ने होटेल आइसकेका छौँ, ग्रिन कटेज खुमै। सो यो चाहिँ लगभग हामी 4 बजे आइपुग्यौँ। हामीलाई टोटल टाइम चाहिँ 8 घन्टा वाकिङ डिस्टेन्स भयो आजको। आज हामी यहीँ बस्छौँ, केही नयाँ भयो भने हामी अपडेट गर्छौँ है त। र let's change the clothes होइन, let's go change the shoes. So यो चाहिँ हामी बसेको होटेल। यहाँबाट यता अरू होटेलहरू चाहिँ यसरी छ। अनि यहाँ चाहिँ पुरै बादलमाथि छौँ हामी। Wow. As you can see from here guys, यो चाहिँ अन्नपूर्ण साउथतिरको पाटो, यो अलिकति देखिएको हिमाल। यो चाहिँ अब राम्रोसँग खुल्यो भने चाहिँ यो पुरै हिमालहरू यहाँ वरिपरि देखिन्छ। माछापुच्छ्रे, अन्नपूर्ण साउथ, यतापछि अन्नपूर्ण टूहरू। र अब अपडेट गराउँदै गर्छौँ है त। चाहिँ यो साइडमा यो अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे अलिअलि देखिन लाग्छ। अनि ए यता पुरा हिउँ छ। अनि म देखाउँदैछु हजुरहरूलाई यतापट्टि के छ। यता चिल छ, चिल बादलमाथि। सो अहिले माछापुच्छ्रेको ठ्याक्क आधा भाग देखिएको छ। एकदम नजिक छ माछापुच्छ्रे हो। यही यो डाँडा भयो, खुमै डाँडा, त्यहीँ छ माछापुच्छ्रे। यो चाहिँ त्यो डाँडामा भएको चाहिँ कोटचान भन्ने हो। भोलि बिहान हामी त्यहाँ भ्यू पोइन्ट चाहिँ जाने, भ्यू पोइन्ट त्यहाँ हो, ऊ त्यो टुप्पामा। साथी हो, यहाँ चाहिँ अब सनसेट हुँदैछ बिस्तारै बिस्तारै। यहाँ चाहिँ अन्नपूर्ण साउथ देखिएको छ, हिमचुली देखिएको छ र यता आएर हाम्रो प्यारो माछापुच्छ्रे हिमाल, मर्दी, अनि यो चाहिँ यसमा पछाडि भएको चाहिँ अन्नपूर्ण 2, अन्नपूर्ण 4, लमजुङ हिमाल, अनि यो चाहिँ पुरै हामी बसेको एरिया है त। सो अहिले बेलुकाको 5 बज्न लागेको छ र सनसेट हुँदैछ। र आज दिउँसो आउने बेलामा चाहिँ सबै बादल लाएर हामीले केही देखिन जस्तो लाग्थ्यो, तर but we are witnessing this sunset at Khumai डाँडा। हेर्नु न कति राम्रो देखेको छ। यो जस्ट वान अफ the मलाई सबभन्दा मनपर्ने सनसेट। मैले पहिला पनि एकचोटि विटनेस गरेको थिएँ र आज पनि विटनेस गर्न पाएँ। Look at this. उता अन्नपूर्ण 2, लमजुङ हिमालमा पनि एकदम राम्रो देखेको छ, एकदम राम्रो देखेको छ है। ल, thank you. ल साथी हो, यहाँ आगो ताप पनि तापिएको छ, मजाले बसेको छ। अब भ्यू पनि यस्तो छ के अरे यी झ्यालबाटै होइन।
हेर्नु नपाएकाले भिडियोमा हेर्नु होला खुमैको। So good morning everyone. आज डे सेकेन्ड, लास्ट डेको। अनि अहिले चाहिँ बिहानको 5:30 भएको छ। हामी कोर्चान भ्यू पोइन्टबाट भ्यू हेर्नको लागि, सनराइज हेर्नको लागि अब हामी त्यता लाग्दैछौँ। बाहिर अँध्यारै छ। अब के के आउँछ हामी खिच्दै देखाउँदै गर्छौँ है त। ल, thank you. Hello everyone, we are walking towards Korchang, the viewpoint. It's around 6:05 a.m. in the morning. It's our second day and the last day. Sun is coming up. We are heading upward. अहिले बिहान भइसकेको छ। सबैजना माथि सनराइज हेर्ने डाँडा कोर्चान जाँदैछन् र माछापुच्छ्रे त्यस्तो देखिएको छ। अन्नपूर्ण 2, लमजुङ हिमाल अनि सन। So we are here in Korchan Dada. Annapurna South, Annapurna 1, everything we can see, everything. So for guys, we are finally here. हामी चाहिँ बिहान 5:30 बजे उ त्यहाँबाट आएको, त्यो चाहिँ खुमै डाँडा भयो। अनि त्यहाँभन्दा यता माथि आएपछि चाहिँ यो चाहिँ खुमै डाँडाको भ्यू पोइन्ट। सबजना तयार हुनुहुन्छ, छ्यास्याः हुनुहुन्छ। अब हामी तल लाग्छौँ बिस्तारै, अनि तल गएरै भेट्छौँ।
It's around 8 अनि we are going back to Khumai from Korchang. भन्न लागेका छौँ। र बाटो चाहिँ यस्तो छ, ठाडै ओह्रालो यताबाट हुँदै गएर तेर्सो तेर्सो हुँदै गएर यसरी गएर खुमै डाँडा पुग्ने चाहिँ बाटो चाहिँ यस्तो छ, ठाडै ओह्रालो है, केयरफुल भएर हिँड्नुपर्छ। एनिमल देखेका छौँ। यो चाहिँ अलिकति मेल हो जस्तो लाग्यो, ठुल्ठुलो सिङ छ यसको। र हामीले यहाँ हिँड्दा हिँड्दा बाटोमा एउटा एनिमल देखेका छौँ। सो गाइज, अहिले हामी कोर्चानबाट तल झरेका छौँ अनि कोर्चान जाने बाटो देख्न सक्नुहुन्छ। त्यहाँ मान्छेहरू पनि हिँडिराख्नु भएको छ। त्यो साइड हुँदै जाने हो। लगभग बिहान 5, 5:30 बजी हिँडेको, अहिले चाहिँ 8 बजे हामी यहाँ तल आइपुग्यो। अझै खुमै जान लाग्ला 10, 15, 20 मिनट। हामी माथि कोर्चान पुगेर आइसकेका छौँ। अहिले हामी खुमै डाँडामा छौँ। वेदर पनि पुरै ड्यामडुम परेको छ। यो हामी बसेको टी हाउस। हामी लगभग 5:30 बजे गएर 8:30 बजे आयौँ, 3.5 घन्टा जस्तो लाग्यो। अब खाजाहरू खान्छौँ अनि तल झर्ने प्लान छ है त साथी हो। ल, अहिले बिहानको 10 बज्यो। आज हाम्रो सेकेन्ड डे, लास्ट डे पनि। हिजो हामी ग्रिन कटेज खुमैमा बस्यौँ हाम्रो सुदीप ब्रोसँग। ग्रेट हस्पिटालिटी, एकदम रमाइलो भयो। अब बिहान त खतरा भ्यू थियो, अहिले अब यस्तो भएछ। अब हामी चाहिँ जान लागेको छौँ है। कोही पनि आउनुभयो भने यो ठाउँ चाहिँ हामी सबैको लागि प्रिफर गर्छौँ है सुदीप ब्रो।
हस्।
ल, thank you, एकदम गुड टाइमको लागि है।
धेरै धेरै धन्यवाद।
ल ल, अब हामी लाग्छौँ।
ल, आउनुभयो।
ल।
हस् त, ल ल, राम्रोसँग जानुहोस्।
ल है त, हजुर। ल, भेट्दै गरौँ न।
हुन्छ।
मेसेज गर्दै गर्नु न है।
हुन्छ हुन्छ।
कताबाट जाँदा सजिलो पर्ला?
यतैबाट जानु न, यहीँ यो पिङ भयो ठाउँबाट।
ए ल। We are leaving Khumai. खुमै डाँडा यस्तो छ, पुरै बादलको डाँडामा अड्किरहेछ। सो खुमैबाट हामी पनि लागिरहेछौँ। ल, फेरि भेटौँला खुमै। See you. So we are marching out from base camp.
चिचिमी आइसकेका छौँ। अब यो हामीले हिजो खाना खाएको ठाउँ हो। अब यहाँ हामीले एकछिन बसेर चिया सायद खान्छौँ, के गर्छौँ, अनि त्यहाँपछि लाग्छौँ है त साथी हो। Thank you. चिमचिमीमा हामीले चिया खाएर अब हामी तल हिलेको लागि हिँडेका छौँ है। ओह्रालो छ बाटो, ओह्रालो, पुरै ओह्रालो।
फर्किनु हो?
हजुर।
रमाइलो हो।
हजुर दाइ।
हिउँ खेल्न पायो कि पाएन?
यो अलिअलि दाइ। हामी चाहिँ हिले खर्क आइसकेका छौँ र हामी सरसर तलै जाने निदो गरिरहेका छौँ, तर सियुला। हेलो एभ्रिवान, अहिले चाहिँ दिउँसोको लगभग 2 बज्न आँटेको छ, 2 PM। अनि हामी चाहिँ यहाँ पानी परेको कारणले यो हिले खर्कभन्दा तल स्ट्यान्डेड भएका छौँ र हामी यो चट्याङको ओत लिएर बसिरहेको छौँ। त्यतिले गर्दा हामीसित पानी परेको छैन, नत्र हामीसित रेनकोटहरू केही पनि छैन है साथी हो। अपडेट गर्न त गर्छौँ अगाडि के हुन्छ। डाँडामा आइपुगेका छौँ। पानी परेको थियो, आधी घन्टा त्यही ओह्रालो जस्तोमा बस्यौँ। अब यो बाटो हुँदै ऊ तल तल हुँदै जान्छौँ। सो अहिले बेलुकातिरको 3:30 भएको छ र हामी त्यो स्कुटर राखेको ठाउँ सरीपाखा भन्ने ठाउँमा फाइनल्ली आइपुगेका छौँ है त गाइस। ल साथीहरू, अहिले हामी माथि खुमै डाँडाको ट्रेक सकेर अब घाचोक भन्ने ठाउँ आएका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अनि यो भिडियो लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला है। Thank you so much. अर्को भिडियो लिएर फेरि आउनेछु।